विषय अलि बर्निङ इस्यु, राजनीति र प्रशासन, त्यसका अन्तर सम्बन्धको बारेमा मलाई दिइएको छ। पहिले त चैतन्य एकाडेमी र गणेशजीलाई म बधाई दिन चाहन्छु। यस कार्यक्रम जसरी उहाँहरूले वर्षेनी यो पोलिसी डायलगको रूपमा विविध विषयहरूमा छलफल गराइरहनु भएको छ निजी क्षेत्रको एउटा इनिसिएटिभको रूपमा, त्यसको लागि यो वर्षको विषय यो हरित अर्थतन्त्र र तीन तहका सरकार बीचको अन्तर सम्बन्धका कुराहरू अहिलेका जल्दो बल्दो इस्युहरू हुन् र यसलाई उहाँ यो विषयलाई लिएर यो कार्यक्रम गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई बधाई दिन चाहन्छु। किनकि अहिले हामीलाई खड्किएको विषय भनेकै तीन तहको सरकारको समन्वय हो। हामी संहितामा गयौँ, थाहा छैन किन हो, जान त गयौँ, तर अहिलेको परिस्थिति कस्तो छ त भने केन्द्रले अरू तहका सरकारहरू, प्रदेश र स्थानीय तहको सरकारहरूसँग समन्वय गर्नुको बदला उसले के भन्छ, सब्सिडायरी युनिट, मेरो मातहतको निकाय, अधीनस्थ निकायको रूपमा व्यवहार गरिरहेछ, केन्द्रको हेजिमोनी। अर्को फेरि केही प्रदेशहरूको कस्तो धारणा विकसित भइरहेको पाइन्छ भने हामी आइसोलेटेड आइल्यान्ड हौँ, यो देशकै होइन, हामी त छुट्टै टापु हौँ के भन्ने खालको अवधारणा, जुन दुईटै अतिहरूले गर्दा यो व्यवस्था राम्रोसँग रन हुन सकेको छैन। त्यसैले पनि यो विषय जटिल छ र विषयमा राम्रै छलफल हुनुपर्छ। यस्ता फोरमहरू तीन तह बीचको सरकारको समन्वयको छ, एकले अर्कोलाई यो त नेटवर्क गभर्नेन्स हो, मिलेर गर्ने हो। यस्तो जब संहिताको कुरा गर्छौँ हामी नेटवर्क गभर्नेन्समा काम गर्ने हाम्रो क्षमता हुनुपर्छ। यहाँ चाहिँ जब केन्द्रले आफ्नो हेजिमोनी देखाउँछ र प्रदेशले आफूलाई राष्ट्रभन्दा छुट्टै राष्ट्रको रूपमा कल्पना गर्न थाल्छ अनि सबै चिज बिग्रिन्छ। यी सन्दर्भ मैले किन जोडेको भने यो विषय अत्यन्त सान्दर्भिक राख्नुभएको छ। अर्को हरित अर्थतन्त्रको कुरो, विश्वका विकसित मुलुकहरूको अति भौतिकवादी र अति सुविधा उपभोगको कारण ठगिएका हामी जस्ता देशहरू हो, हामीहरू जस्ता देशहरू, उहाँहरू त्यसलाई कमी गर्न चाहनुहुन्न, कार्बन इमिसन गर्नुहुन्छ, हामीलाई टोटल्ली हामीलाई क्षति गराउनुहुन्छ र हामी त्यसबाट ठगिएका छौँ। अनि हामीलाई मन छिन्छ कार्बन ट्रेड भनेर अलिअलि पैसा, अनि त्यो कम्पेन्सेट गर्न हामी चाहिँ के गर्छौँ, हामीले यस्तो गरेका छौँ, वन रोपेका छौँ यहाँ वहाँ। अनि कुनै बेलामा म एउटा कन्फरेन्समा जाँदाखेरि तिमीहरूको यो चाहिएन भनेर बोलेको थिएँ मैले केन्यामा यो सम्मेलनमा, त्यहाँदेखि म वातावरण सचिव हुँदा। त्यसरी कस्तो लाग्छ भने यो एकदमै सान्दर्भिक विषय राख्नु भएको छ, यसको लागि म चैतन्य एकाडेमीलाई धन्यवाद दिन चाहन्छु। अर्को आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई थाहा छैन मलाई पुरस्कृत गर्नुभयो, सम्मान गर्नुभयो होइन, त्यसको लागि मलाई लायक देख्नुभयो, यसले मलाई अझ बोझ थपिदिएको छ। मैले सुशासन प्रवर्धनको लागि आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, यो पुरस्कारले मलाई त्यो बोझ पनि थपिदिएको छ। अब विषयतिर प्रवेश गरौँ। राजनीति र प्रशासनको सम्बन्ध, अन्तर सम्बन्धको बारेमा मलाई विषय दिनुभयो। यो विषय आजको टपिक्समा सान्दर्भिक छै छैन, पहिले म त्यसको बारेमा बोल्छु। त्यो के हो त भने राजनीति र प्रशासन यो यस्तो दुईटा क्षेत्र यस्तो हुन्, एउटाले के गर्छ, राज गर्छ, अर्कोले शासन। राजनीतिज्ञले राज गर्छन्, प्रशासनले शासन गर्छ। यी दुई नमिली देशमा केही पनि हुँदैन। यी दुईटै सुशासनका केन्द्रीय भूमिका निर्वाह गर्छ। अन्य क्षेत्रलाई स्पेस बनाइदिने पनि यिनीहरूले नै हो, कर्मचारी तन्त्रले हो, राजनीतिले भिजन दिने हो, राजनीतिले चेन्ज स्पोन्सर गर्ने हो, प्रशासनले चेन्ज एजेन्टको रूपमा काम गर्ने। त्यसो भएको हुनाले यी दुईको अन्तर सम्बन्ध जबसम्म राम्रो हुँदैन तबसम्म कुनै पनि विकास र कुनै पनि देशले फड्को मार्न सक्दैन। अब यो त्यसैले जुनसुकै विषयको छलफल गर्दा पनि यी दुई विषय राख्नै पर्छ। यो र पोलिसी आउटपुट दिने राजनीति र त्यसलाई कार्यान्वयन गर्ने ब्युरोक्रेसी, प्रशासन, एडमिनिस्ट्रेसन सही भएन भने त्यसको लय मिल्ने भन्छ नि, लय मिलेन भने त्यो बेलादेखि नै प्रशासन छ, त्यो अर्कै नाउँमा अर्कै रूपमा सामूहिक निर्णयको लागि, सामूहिक उसमा चाहिँ सुरक्षाको लागि। जब राज्यको आविष्कार भयो, राज्यको आविष्कार भइसकेपछि राज्यका आफ्ना त्यो बेलाका सीमित भूमिका, पुलिस राज्य, पुलिस स्टेटको डेलिभरी विङ त चाहियो नि, कुनै न कुनै रूपको डेलिभरी विङहरू बने, कुनै न कुनै रूपका डेलिभरी विङहरू आवश्यक भयो बनाए। तर भयो के भने त्यो बेलाको समाज, त्यो बेलाको राजनीति र त्यो बेलाको फरक खालका डिमान्ड, सोसल डिमान्डले कारणले राजनीति र प्रशासनको सम्बन्ध नै अर्कै थियो। राजनीति र प्रशासन छुट्टिएकै थिएन, राजनीति र प्रशासन भन्नु एकै थियो। त्यसलाई हामी के भन्छौँ, पहिलेका राजा महाराजाहरूले कोर्ट सर्भेन्ट, दरबारको सेवकको रूपमा कर्मचारी राख्थे, त्यसलाई प्रशासन त्यसैबाट चलाउँथे। हाम्रो देशमा पनि त्यही हो, अरू शासकहरूको पनि त्यही हो। अलि हामी पछि, हाम्रो समाज धेरै पछि विकसित भयो, अरू समाजहरू अलि चाँडो विकसित भए। त्यसैले प्रशासन र राजनीतिको सम्बन्ध फरक रूपमा विकसित भयो। हामीमा अझ पनि सिक्दैछौँ। भयो के भने त्यो बेलाका राजा महाराजाहरू र त्यो बेलाका शक्तिशाली योद्धा, भाग्यमा भाग्यशाली विजेताहरूले शासन गरे। भाग्यशाली विजेता भन्छु म, तरबारसँग लडेर शासन गर्ने, तरबारबाट लडेर भूमि बनाऊ, दैविक शक्तिको आधारमा राजा हुने यी व्यक्तिहरूले के गरे, दरबारको सेवकको रूपमा प्रशासन तन्त्र बनाए। त्यस कारण त्यो त प्रशासन हुँदै होइन, त्यो त उनीहरूको नोकरहरूको समूह हो। जसरी हैदराबादका शासक निजामहरूले जुन दरबारको नोकर राखे त्यसलाई निजामती भन्न थाल्यो। हामीले त्यही शब्द कपी गऱ्यौँ, निजामती भन्न थाल्यौँ। यहाँ पनि शब्दै नराम्रो होइन, शब्दै नराम्रो। अब अहिले के भयो, त्यो शब्दलाई परिमार्जन गरौँ न भनेर अहिले प्रस्ताव उसमा चाहिँ संशोधन प्रस्ताव सांसदज्यूहरूले राख्नु भएको छ निजामति सेवा ऐनको उसमा। तर उहाँहरूले के हेरिदिनु भएन भने संविधान हेर्नु भएन, संविधानमा 10 ठाउँमा निजामति सेवा लेखिदिएको छ। अब संविधान संशोधन नगरी त्यो नागरिक सेवा भनेर नामाकरण नै हुँदैन। मैले खालि सन्दर्भ मात्रै भनेको। त्यसैले समाजको विकासक्रम अनुसार राजनीति र प्रशासन हुन लाग्यो। राजनीतिक प्रणाली अनुरूप पनि राजनीति र प्रशासनको फरक सम्बन्ध हुन लाग्यो। कस्तो भयो त भने जब समाजको 3 चरण होइन, समाज एउटा फ्युड सोसाइटी, त्यो बन्द समाज हुन्छ, त्यो बन्द समाजमा अहिले मैले भने जस्तो दरबारका नोकरहरू मात्रै हुन्छन् त्यहाँ प्रशासन, त्यहाँ प्रशासनको छुट्टै अस्तित्वै हुँदैन, त्यो संस्थागतै छैन। त्यसमा अफिस पनि हुँदैन, च्याम्बर हुन्छ, च्याम्बर दरबारको उयो के अरे चन्द्र शमशेरको मुलुकी खाना कहाँ थियो भन्दाखेरि राणाहरूको सिंहदरबारमा उनीहरूको कुनै तोक लगाइदिने, आदेश गरिदिने सिधै भने जस्तै अफिस पनि थियो, त्यो सार्वजनिक अफिस पनि होइनन् तिनीहरू, तिनीहरू च्याम्बर हुन्। भने विकसित देशहरूमा आधुनिक अफिसहरू हुन्छ, नागरिक प्रशासन हुन्छ, प्रशासन र उसको अन्तर सम्बन्धहरू सुनिश्चित गरिएका हुन्छन्। भने हाम्रो बिचको, हाम्रो जस्तो देशको, हाम्रो चाहिँ उनले रेक्सले हामीलाई चाहिँ फ्युड सोसाइटी र डिफ्र्याक्टेड सोसाइटी, आधुनिक समाज र यो उसको बिचको साला मोडेलको प्रिस्मेटिक सोसाइटी भनिएको छ बिचको। यहाँ के भने न आधुनिक प्रशासन संयन्त्र हुन्छ, न पहिलेको फ्युड सोसाइटीको जस्तो हुन्छ। अनि के हुन्छ, यो राजनीतिले कहिलेकाहीँ थाहा नपाएर राजनीतिक भूमिकामा इन्क्रोच गर्न खोज्छ, तर विकसित समाजमा इन्क्रोच गर्न खोज्दैन। हामीलाई थाहा छैन, प्रशासनले अझ पनि राजनीतिक भूमिका इन्क्रोच गर्न खोज्छ, अनि राजनीतिज्ञले के गर्छ, यसलाई स्पोइल गर्न खोज्छ, आफू अनुकूलको प्रशासन, आफ्नो दलगत औपनिवेशीकरण, दलको आफ्नो उपनिवेश बनाउन खोज्छ यो संस्थालाई।
राजनीतिक भूमिका निर्वाह गराउन खोज्छ त्यो भएर। त्यसैले के हो त भने राजनीति र प्रशासन समय अनुकूल, राजनीति अनुकूल, समाजको विकासक्रम अनुसार, राजनीति प्रणाली अनुरूप पनि। जब राजनीतिक प्रणाली कम्युनिस्ट शासन प्रणाली छ भने त्यसले सोभियत युनियनको कपी गर्यो। त्यसमा के भनिन्छ? नोमेनक्लाटुरा। नोमेनक्लाटुरा त्यो शब्द नोमेनक्लाटुरा भनेको के हो भने पार्टीको कार्यकर्ता नभई उसले जागिर पाउँदैन। कहाँ पार्टीको कार्यकर्ता हुनुपर्छ? नोमेनक्लाटुरा त्यसलाई अरू विविध नाउँमा अहिले पनि कम्युनिस्ट देशहरूमा त्यही छ। हामी executive school of thought, executive leadership school of thought भन्छौँ। जो जित्यो उसको हुन्छ, अझ पनि छ executive leadership school of thought. अनि के हुन्छ, त्यो सिनियर क्लासका उसले जित्नेले भर्ना गर्छ र तिनीहरूको सुरक्षा पनि हुँदैन। अर्को गभर्मेन्ट आएपछि म बस्न पाउँछु भन्ने पनि वृत्ति पथ पनि हुँदैन र उनीहरूले चुनाव पनि लड्न पाउँछन्। त्यसैले फ्रान्समा 3-4वटा राष्ट्रपति बाहेक सबै राष्ट्रपति कर्मचारी ब्याकग्राउन्डका छन् अहिलेसम्म जितेका। जर्मनको हालत त्यस्तै छ। त्यसैले कुरो के हो त भने त्यो executive leadership school of thought, अर्को स्कुल अफ थट जुन हामीले अवलम्बन गऱ्यौँ त्यो ब्रिटिस मोडेलको व्हाइटहल मोडेल भन्छौँ, त्यो चाहिँ neutral competency school of thought, तटस्थ विज्ञताको स्कुल। त्यहाँ चाहिँ के हुन्छ त भने कर्मचारीले राजनीति गर्न पाउँदैन, राजनीतिज्ञले कर्मचारीलाई खोसमोस गर्न पाउँदैन। यो मेरिटको आधारमा भर्ना हुन्छन्, मेरिटको आधारमा प्रमोसन हुन्छन्, मेरिटको आधारमा सरुवा हुन्छ। व्हाइटहल मोडेल कर्मचारी र राजनीतिज्ञहरूको झगडा भयो बेलायतमा। झगडा भइसकेपछि एउटा सम्झौता भयो, त्यसलाई हामी के भन्छौँ? पब्लिक सर्भिस बार्गेन थ्योरी भन्छौँ, अहिले पनि पढ्छौँ हामी। त्यो भनेको के भने राजनीतिज्ञहरूले यस्तो गर्ने, अब हायर फायर गर्न नपाउने, हामीले राजनीति नगर्ने, दुवैले सही गरे। त्यही ल्याएको हामीले व्हाइटहल मोडेल होइन, व्हाइटहल मोडेल ल्यायो, पब्लिक सर्भिस बार्गेन थ्योरी ल्यायो को सिद्धान्त अवलम्बन गर्यो। हामीले भन्यौँ हाम्रो ब्युरोक्रेसी स्वतन्त्र हुन्छ, राजनीति उथलपुथलसँग यसको केही अर्थ हुँदैन। यो त तटस्थ, यसले तिनटा काम गर्छ। हाम्रो जस्तो हामीले जुन अवलम्बन गर्यौँ, बेलायतले 1854मा मेरिट सिस्टम ल्यायो इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसमा, ब्रिटिस इन्डियामा। अनि हाम्रो चाहिँ फेरि 7 सालपछि आधुनिक ब्युरोक्रेसी बनाउनु पर्यो भनेर बुच कमिसन आयो, उसले हुबहु आफ्नो ल्याइदियो। भनेपछि हामीले के भन्यो, हामीले ब्रिटिस मोडेलमा गयौँ होइन। अब हाम्रा संविधानदेखि लिएर सबै ठाउँमा हाम्रा मेरिटका कुराहरू लेखिए। त अमेरिकामा फरक खालको सिस्टम छ। अमेरिकामा स्पोइल सिस्टम थियो, हामी ज्याक्सोनियन स्पोइल सिस्टम भन्छौँ। ज्याक्सनले के भने त भने to the victor belongs the spoil, जो जित्छ उसको हुन्छ सबै कर्मचारी। त्यही चलिराख्यो, स्पोइल टोटल 100% स्पोइल। एक दिन एउटाले जागिर नपाएकोलाई रिस उठेछ, मारिदियो राष्ट्रपतिलाई, गारफिल्डलाई। त्यसको झोला बोकेँ मैले, साले मलाई जागिरै दिँदैन किन होला। 2-4 दिन भन्न गएछ, 2-4 दिन भेट गरेर पक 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 पछि भेटै गर्न दिन छोड्यो त्यो राष्ट्रपतिले। अब यसलाई म मार्छु भन्न गयो र एउटा आम सभामा गएर उसले गोली हानेर मारिदियो प्रेसिडेन्ट गारफिल्डलाई। त्यसपछि अमेरिकनहरूको आँखा खोल्यो, यो स्क्वायर सिस्टम हुँदो रहेछ, यसले त खुब बर्बाद गरिरहेको छ। अनि उनीहरूले पनि सिनियर क्लास बाहेक अरूमा म्यारिज सिस्टम ल्याए। अहिले पनि अमेरिकामा झन्डै 2000 पदहरू, सङ्घीय ब्युरोक्रेसीका पदहरू राजनीतिक नियुक्ति हुन्छ, प्रेसिडेन्ट फेरिनासाथ फेरि चेन्ज हुन्छन्। अनि फरक फरक सिस्टम छ। फेरि त्यही अमेरिकाको केही काउन्टीहरूमा चुनावबाट कर्मचारी आउँछन्, चुनावबाट डाइरेक्ट मतदानबाट। किनभने त्यहाँको संविधानको जब मसौदा हुँदै थियो, त्यहाँको मसौदाकारहरूले एउटा शब्द प्रयोग गरे, कुनै पनि संस्था, चाहे ब्युरोक्रेसी कर्मचारी होस्, चाहे जज होस्, न्यायाधीश होस्, जेसुकै, त्यो दुई आधारमा मात्रै छानिनुपर्छ। एउटा Either from the direct choice of the people, जनताले प्रत्यक्ष छान्ने, वा remote choice of the people, अप्रत्यक्ष रूपमा जनताले छान्ने, दुईटा, प्रत्यक्ष रूपमा जनताले छान्ने वा अप्रत्यक्ष रूपमा। यो नभई चाहे त्यो कर्मचारी होस् चाहे नेता होस्, पब्लिक पोस्ट लिन पाउँदैन। त्यसैले के गर्न थालियो त भने सेरिफ जुन सेक्युरिटी हेर्छ भोटिङबाट, चुनाव जितेको बेला जितेपछि पिस्तोल भेरेर हिँड्छ त्यहाँको काउन्टीको उसले, त्यहाँको जजको चुनाव हुन्छ काउन्टीहरूमा, केही काउन्टीहरू त्यहाँको चाहिँ एटोर्नीको चुनाव हुन्छ, सरकारी वकिलहरू, यस्तो विभिन्न पदहरू त्यो पनि चलेकै छ। र पार्टीका कार्यकर्ता भर्ना गर्ने कम्युनिस्ट देशहरूको पनि प्रशासन चलेकै छ। अनि डाइरेक्ट चुनाव गरेर ल्याउने अमेरिकन केही काउन्टीहरूमा चलेकै छ। अब सङ्घीय सेवामा के गर्ने भने नियुक्ति त प्रेसिडेन्टले गर्ने, तर सिनेटले अनुमोदन गर्ने, that remote choice. सिनेटले अनुमोदन नगरी हुँदैन। सिनेटले रिजेक्ट गर्यो भने फेरि अर्को नाउँ दिनुपर्छ प्रेसिडेन्टले, के अरे प्रेसिडेन्टले। त्यसैले गर्दा यी सिस्टमहरू फरक फरक छन्, सबै सिस्टमले काम गरेकै छन्, तर हामीले चाहिँ मेरिट ल्यायौँ, संविधानमा मेरिट लेख्यौँ। संविधानमा मेरिट लेखिसकेपछि त्यो त अवलम्बन हुनु पर्यो नि। तर समाजको विकासक्रमसँगै कसरी चेन्ज हुँदै आयो, हाम्रो सन्दर्भमा पनि राणाकालसम्म त कुनै ऊ थिएन, दरबारका नोकरको रूपमा हुन्थे, चाकरीको आधारमा भर्ना हुन्थे, पजनीको आधारमा खोसुवा हुन्थे। त्यसैले के थियो त त्यो बेलामा भनाइ भने दसैँभन्दा अगाडि पजनी हुन्थ्यो। अनि कर्मचारीलाई रिस गर्ने काठमाडौँका नेवारहरूले भन्थे अरे, सिस्टमलाई न कर्मचारी तन्त्रले बुझ्यो न राजनीतिज्ञहरूले बुझ्यो। यसले त हन्टिङटनले भने जस्तो, जब हामी आन्दोलनमा उत्रिया हुन्थ्यौँ 62 63 46 सालमा, त्यो बेला the revolution of rising expectation, उर्लदो आकाङ्क्षा, जब त्यो पुरा हुँदैन, रेभोल्युसन अफ राइजिङ फ्रस्ट्रेसन, अहिले त्यही छ। यो फ्रस्ट्रेसनलाई यस्तो राम्रो सिस्टम ल्याएछ, यो फ्रस्ट्रेसनलाई चाहिँ हामीले बढ्न दिनु हुँदैन, आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। कर्मचारी तन्त्रलाई कसले चाहिँ राजनीतिज्ञलाई दोष दिएर कर्मचारी तन्त्र पनि पुरै उम्किन सक्दैन, उसले राम्रो व्यवहार गर्न राजनीतिज्ञले रोकेको छ। एउटा सेवा दिन आउनेलाई राम्रो मुखले बोल्न नेताले रोकेको छ? छैन नि। अनि नेतालाई आफू अनुकूलका नीति बनाइदिएर त्यो कार्यान्वयन गर्न दिनलाई कसले रोकेको छ? नीति बनेपछि त कर्मचारीले फलो गर्नै पर्छ नि। अहिले नेहरूलाई एकजना सचिवले दिएको जवाफ, उसको कार्यकर्ताले कुरा लागेको छ, नेहरूले बोलाएर हकार्दाखेरि एउटा सचिव दक्षिण भारतीय, उनले के भनेर जवाफ दियो भने, sir you make rules we rule, sir you make rules we rule. बुझ्यो, नेहरू त विद्वान मान्छे, तपाईँ नियम बनाउनुहुन्छ हामी शासन गर्छौँ। हो, कुरो त यसले बडो मार्मिक कुरो बनाउनु त हामी नै हो। You can go, तपाईँ जान सक्नुहुन्छ। गयो, स्ट्राइक गर्यो। यसले कस्तो नराम्रो जवाफ दियो, हुन त हो नि, हामीले नै बनाउनु त हो नि, ऐन बनाउने नियम बनाउने त हामी हो नि, त्यो बनाएको त्यसले कार्यान्वयन गरिहाल्छ नि। भोलिपल्ट उसलाई प्रमोसन दियो, क्याबिनेट सेक्रेटरी आफ्नो मुख्य सचिवलाई। यहाँ भए के गर्थ्यो होला, यहाँ भए मलाई जवाफ दिने, यस्तो पनि मलाई जवाफ दिने, how dare you, यसलाई कारवाही गर्ने, यसलाई अतिरिक्तमा आजै फालिदिने भन्थे यहाँ भए, होइन। त्यसैले गर्दाखेरि फरक यही हो, कल्चर कहीँ पनि भएन, राजनीतिमा पनि भएन। हाम्रो थोरै सङ्घ सङ्गठनमा म्याचुरिटी आउन लागेको छ, खुसीको कुरो। पहिलेको जस्तो उच्छृङ्खल छैन, अब सबै सरुवामा हस्तक्षेप गर्न छोडेका छन्, अलिकति केही उनीहरूको इन्ट्रेस्ट भएकोमा हो। त्यसैले केही हदसम्म त पहिलेको भन्दा म्याचुरिटी आएछ, राजनीतिज्ञमा त्यति पनि आएन। राजनीतिज्ञहरूमा अहिले पनि तपाईँको अखबारमा यहाँहरू यस्तो वरिष्ठ यहाँ चाहिँ सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ, पत्रिकाले हेडलाइन लेख्छ सरकारले काम सुरु गर्यो, के रहेछ भनेर हेऱ्यो भने सरुवा गरे हुन्छ क्या, काम सुरु गर्यो, अरू केही छैन त गर्ने के, सरकारले काम सुरु गर्यो, के छ भने यहाँ त यसो कर्मचारी भुसुकै सरुवा गर्यो होइन।
अब अहिलेकै भन्छ भने यसरी खरिदार सुब्बा समेत सरुवा गर्दैछन् अहिलेको हाम्रो मन्त्रीज्यूले। सामान्यमा प्रधानमन्त्रीले सचिवलाई बोलाएर हकारेको छ कि अब आइन्दा यस्तो जथाभावी सरुवा नगर्नु है भन् प्रधानमन्त्रीले। के हो यो ताल? त्यसैले उहाँहरूलाई आफ्नो सीमा थाहा भएन। राजनीति र प्रशासनको अन्तर्सम्बन्धको कुरा गर्दा यो कसरी विकसित भएर आएर अहिले कुन लेभलमा पुगेको छ त भने अब unity of administration and politics भन्छ अहिलेको सिद्धान्त। त्यो भनेको भिलेज लाइफ मोडेल, मिलेर गाउँले जीवन जस्तो एकले अर्कोलाई सहयोग गरेर भने एक अर्काको एडभर्सरी होइन, शत्रु होइन, मिलेर भने। तर दलगत राजनीति नगर्ने, राजनीतिप्रति त उ गर्न सक्ने कुरै आएन। तर राजनीतिबाट विमुख हुने त कसरी हुन्छ? राजनीतिबाट विमुख हुने भने त बायोलोजिकल प्यारेन्ट राजनीति कर्मचारी, अनि बायोलोजिकल प्यारेन्ट राजनीति भएपछि मदर अनुसार डिसिप्लिनमा बस्नु पऱ्यो कि परेन? पर्यो। तर मदर डिसिप्लिनमा, मातृ अनुशासनमा बस्नु पर्यो, किनभने उसको बायोलोजिकल प्यारेन्ट पोलिटिक्स हो, पोलिटिकल। त्यसैले त्यसको मदर डिसिप्लिनमा बस्नु पर्यो। तर मदर डिसिप्लिनमा बस्नु भनेको दलको भूमिका खेल्नु भने हो र भने होइन, वैधानिक सरकारप्रति वफादार पो हुने भयो। त्यसैले अमेरिकामा ह्यास एक्ट भन्ने बनाइदिएको छ। त्यस्तो स्पोइल हुने ठाउँमा पनि के भनेर लेखिएको छ भने उसले के गर्नुहुन्छ राजनीतिमा, कहाँसम्म गर्नु, चन्दा उठाउन पाइन्छ कि पाइन्न, अनि कुनै आम सभामा जान पाइन्छ कि पाइन्न, सबै लेखिदिएको छ। के भनेर लेखिदिएको छ भने पाइन्छ, तर उसले अफिसियल ड्रेसमा जान पाइँदैन, अफिसियल दर्जा प्रयोग गर्न पाइन्न र अफिसको समयमा पनि पाइन्न। त्यसपछि इन्डिभिजुअल नागरिकको रूपमा पाइन्छ, तर त्यो अफिसको काममा रिफ्लेक्ट पनि हुनु भएन, अफिसको दर्जा प्रयोग गर्न पाइएन। त्यसैले हामीले त्यो दिशातर्फ जानुपर्छ, अन्तर्सम्बन्ध बदलिँदो। पहिले हामी डाइकोटोमी भन्थ्यौँ, क्षेत्र विभाजन, यसले कार्यान्वयन गर्छ। अहिले आयो युनिटी, एकता, पोलिटिक्स र एडमिनिस्ट्रेसनको एकताको सिद्धान्त, पोलिटिक्स एडमिनिस्ट्रेसन युनिटी थ्योरी, त्यसमा गएको छ। त्यो भनेको अब हामीले चाहिँ एकले अर्कोलाई कम्प्लिमेन्टरी भूमिकामा रहनुपर्छ, सहयोगी भूमिकामा, र यसलाई विकृत रूपमा आफ्नो पार्टीको हितमा र राजनीतिक भूमिकामा यसलाई मोबिलाइज चाहिँ गर्न पाइँदैन। र मैले यसरी बोलेँ, फेरि कस्तो अप्ठ्यारो लाग्छ भने अब यहाँ चाहिँ यसरी बोल्दाखेरि विमल सरको अगाडि होइन, विमल सर त मेरो गुरु हो होइन, यसमा मभन्दा धेरै नलेज राख्नुहुन्छ, मैले चाहिँ आफूले जाने मात्रै भने अनि त्यसैले केही भुलचुक भयो भए विमल सरले चाहिँ माफी दिनुहुनेछ मलाई। अहिलेको सन्दर्भ मात्रै मैले भनेको, राजनीति र प्रशासन दुइटै राम्रो छैन, राजनीति खतमै छ, राजनीतिहरू झुटो बोल्छन् भन्ने छ। कर्मचारी तन्त्र डार्लिङ अफ the people भएन, डार्लिङ अफ the people जबसम्म जनताको डार्लिङ हुँदैन नि तबसम्म यो संस्थाले कसरी हुन्छ? डार्लिङ अफ the people हुनुपर्छ कर्मचारीले। अरू देशमा त बफर रोल भन्छ कर्मचारीले, नेता नपुगेको ठाउँमा कर्मचारी पुग्ने, अनि त्यो भोइस जुन चाहिँ नीति निर्मातामा पुग्दैन त्यसलाई चाहिँ अब पुर्याइदिने नीति निर्माता कहाँ, त्यो बफर रोल त्यस्तो खेल्नुपर्छ राजनीतिज्ञ के अरे कर्मचारीले। राजनीति नपुगेको ठाउँमा पनि पुगेर त्यो भोइसलेसहरूको भोइस पुर्याइदिने, त्यस्तो कर्मचारी त प्रिय हुनु पर्यो नि त। अहिले पत्याउँछ बफर रोल या नेपालको कर्मचारी तन्त्रले खेल्छ भनेर पत्याउँछ, घुस खान्छ भन्छ। के को बफर रोल, के को जनताको प्रिय होइन? यस्तो अवस्था छ। यो परिस्थिति सुधारेर समयानुकूल बदलिँदो सम्बन्ध राजनीति र कर्मचारी तन्त्रको हुनुपर्छ, प्रशासनको हुनुपर्छ भन्ने लाग्छ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।